यति बेला छौँ हामी ओकाइटी चिया कमानको तिनधुरे गाउँमा र तपाईँहरूलाई थाहा भएकै कुरो हामीले मिडिया मार्फत बार बार एउटा समस्या देखाइरहेको छौँ कि गत 6 जुनको दिन यस क्षेत्रका, यस गाउँका एकजना व्यक्ति जो बन्धन छेत्री नाम गरेको एकजना युवा हुनुहुन्थ्यो, उहाँ चिया बगानमा कार्यरत हुनुहुन्छ, एक श्रमिक हुनुहुन्छ। उहाँको घर जलेर क्षतिग्रस्त भएको थियो। उहाँले लगाएको लुगा बाहेक अन्य केही पनि रहेको छैन र अहिले भने यही नजिकको एउटा सार्वजनिक भवनमा यी भाइहरू अनि उहाँको मिसेस अनि दुई बच्चाहरू बसोबास गरिरहेका छन्, केवल घर नबनिन्जेलसम्म। र उहाँको निम्ति विभिन्न अहिले सङ्घ संस्थाहरू हात अगाडि बढाइरहेका छन् उहाँहरूको जुन यो अवस्था देखेर। र यही क्रममा हाम्रो क्यामेरा पर्सन दुईपेन राईको साथमा हामी यहाँनिर सार्वजनिक भवनमा एन्ट्रेन्स गरिरहेका छौँ र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर जो हाम्रो बन्धन छेत्री हुनुहुन्छ अनि उहाँको श्रीमती पनि हुनुहुन्छ। र यहाँनिर विशेष गरेर उहाँहरूलाई भेट्नु अगाडि यो जुन एउटा हाम्रो हातमा एउटा एन्भेलप देखिराख्नु भएको छ, यहाँनिर एउटा सहयोग कोष आएको छ जो हाम्रो न्युजमा मार्फत नै हामीले उहाँहरूको प्रचार प्रसार गर्दाखेरि टिम विथ you all जो एक चर्चित एउटा संस्था छ जो मिरिककै युथहरू हुनुहुन्छ, विशेष गरेर उहाँको नाम प्रणय निरोला, खुसी राई, अमित रसाइरी र अजित भण्डारी, यो चारजनाको एउटा टोली छ टिम विथ you all. यो एउटा सोसियल अर्गनाइजेसन हो जो अहिले उहाँहरू विदेशमा कार्यरत हुनुहुन्छ र उहाँहरूले पनि हाम्रा बन्धन छेत्रीलाई आज हाम्रो मार्फत एउटा सहयोग राशि पठाउनु भएको छ। कारण उहाँहरू पनि एउटा चिया श्रमिक, चिया बगानको एउटा छोराहरू भएको कारणले गर्दाखेरि चिया बगानमा बसोबास गर्ने व्यक्तिहरूको कस्तो समस्या हुन्छ भने यो विषयलाई लिएर उहाँहरूले आफ्नो सोही इच्छाले उहाँले एउटा नगद राशि पठाउनु भएको छ र यो चाहिँ हाम्रो यहाँ भाइहरूलाई दिइरहेको छु। हाम्रो क्यामेरा पर्सन पनि हुनुहुन्छ यहाँनिर दुईपेन राईको उपस्थितिमा हाम्रो भाइलाई। र उहाँहरू अहिले यो जुन राशिको साथसाथमा तपाईँहरूलाई अहिले यहाँको पनि हामी एउटा भिडियो देखाउन चाहन्छौँ। यहाँ हेर्नुहोस्, उहाँहरू अहिले यहाँको एउटा सार्वजनिक भवन छ, यो अवस्थामा अहिले उहाँहरूको बसोबास गरिरहेको छ उहाँहरूको घर नबनिन्जेलसम्म। र कतिपय राजनीतिक दलहरूले पनि केही दिन अगाडि यहाँनिर सामानहरू त झारिदिनु भएको छ र यसरी नै सङ्घ संस्थाहरूद्वारा पनि उहाँहरूलाई सहयोग आइरहेको छ, एउटा सानो तरिकाले भए पनि सहयोग आइरहेको छ। र यही सहयोग दिनको निम्ति विशेष गरेर प्रणय निरोला हुनुहुन्छ जो यो सियोक निवासी, उहाँको सम्पर्कमा हामी आएका थियौँ र हाम्रो बन्धन भाइ अनि उहाँको मिसेस स्वयंलाई हामीले ह्यान्डओभर गरिसकेका छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र भाइ, के मेसेज दिनु चाहनुहुन्छ? यो सहयोगहरू अहिले बार बार आइरहेको छ होइन, यति बेला तपाईँको के भन्नु?
सर्वप्रथम त अब म टिम विथ you अललाई, अलका सबै मेम्बर्सलाई मेरो भित्री मन हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यो मेरो दुःखको घडीमा उहाँहरूले मलाई यो सानो हेल्प गरिदिनु भयो होइन, पठाइदिनु भयो। यो मेरो लागि सानो होइन, यो मेरो लागि ठुलै हेल्प हो। तर अब साथसाथै अब यसबाहेक म के भन्न चाहन्छु भने जुन म त एउटा कमानमा कार्यरत, एउटा कमानमा काम गर्ने एउटा लेबर हो होइन। अन्त कमानबाट पाउनुपर्ने मैले जुन सहुलियत छ त्यो चाहिँ अब अहिलेसम्म मैले पाउन सकेको छुइनँ। हाम्रो के भन्छ मालिक पक्षहरूलाई पनि म यो कुरा राख्न चाहन्छु कि मेरो जुन पाउनुपर्ने अधिकार छ त्यो अधिकार चाहिँ चाँडोभन्दा चाँडो पुरा गरिदिया जाओस् र हजुरहरूको यो सानो सहायताले गर्दाखेरि म अब यो हलदेखि घरसम्म गएर बस्न सक्ने हुन्छु भन्ने मैले आशा राखेको छु।
र अहिले सहयोगहरू चाहिँ कस्तो पाइराख्नु भएको छ तपाईँले?
सहयोगहरू चाहिँ अब नजिकैको अब छेउछाउको समाजहरू भयो होइन, साथीहरू भयो, अब हौ त्यस्तोहरूबाट आइरहेको छ हलमा। र दिच्छेन दिदी, पर्सनली दिच्छेन दिदीले चाहिँ मेरो दुईजना नानीहरूको के भन्छ उयसको लागि स्पोन्सर गरिदिनु भएको छ स्कुल फिसहरू यो वर्षको। र यही भिडियो मार्फत नै म दिच्छेन दिदीलाई यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको यो सहयोगले मलाई अब धेरै धेरैभन्दा धेरै हदसम्म नै अब उयो बनाएको छ भनौँ न। अब के भन्नु आफूलाई, म अब हजुरप्रति सधैँ अब आभारी रहनेछु।
धन्यवाद दिदी। त्यसै गरी अब वृन्दावन स्कुल बोर्डिङ स्कुलबाट पनि स्टुडेन्ट्सहरू भयो, टिचर्सहरू भयो, प्रिन्सिपल सबै मिलेर मलाई अब जुन नगद राशि मेरो घर निर्माणको लागि पठाइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने हामीले जुन यो अब अहिले कन्स्ट्रक्सनको सामानहरू झर्दैछ, उयो गर्दैछ, त्यसलाई चाहिँ प्लिज पार्टी सम्झेर चाहिँ उयो नगरिदिनुहोस् होला होइन। सरले जुन कुरा मलाई हेल्प गर्छु भन्नुभएको थियो, जुन कुरा हेल्प गर्नुभएको थियो, अब त्यो हेल्प गरेको कुरै देखाएको हो, सरले ल्याइदिनु भएको कुराहरू नै देखाएको हो। र यसमा चाहिँ कुनै पनि पार्टीको उयो छैन। र पार्टीले चाहिँ अब तपाईँहरूले अब मलाई हेल्प गर्नु चाहनुहुन्छ र उयो गर्नु चाहनुहुन्छ भने मलाई गरिदिनु सक्नुहुन्छ, किनभने मलाई अहिले परेको छ, दुःख परेको छ। मैले बार बार मैले जुन अब उयो मागेको थिएँ, अब हेल्प मागेको थिएँ, हेल्प मागेको चाहिँ मैले चाहिँ यो हाम्रो प्रशासन भयो होइन, हाम्रो अहिलेको अब प्रशासन भयो, सरकार भयो र यो बगान पक्षलाई मागेको हो। र धेरैभन्दा धेरै चाहिँ धेरै छिटोभन्दा छिटो चाहिँ मेरो यो उयोहरू पुरा गरिदिनु होला, अब म यही रिक्वेस्ट गर्न चाहन्छु। र के भन्छ, हाम्रो जति पनि मेरो यो भिडियो हेरेर सबै अब हाम्रो नागरिकहरू हुनुहुन्छ, आम नागरिकहरू हुनुहुन्छ, उहाँहरू नै अगाडि बढ्नु भएको छ यो उयसमा, उहाँहरू नै अगाडि हुनुहुन्छ, उहाँहरूले नै सहयोग गर्दै हुनुहुन्छ अहिलेसम्म होइन। उहाँहरूप्रति चाहिँ म एकदम आन्तरिक हृदयबाट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भाइहरूको अहिले यहाँनिर बस्दाखेरि कस्तो समस्याहरू केही छ कि कस्तो के?
समस्या छ नि दा, समस्या छ र त मैले अब बार बार हाम्रो कमानलाई होइन, हाम्रो क्षेत्रीय प्रशासनलाई होइन, हाम्रो उहाँहरूलाई म रिक्वेस्ट गरिरहेको छु, जुन मैले पाउनुपर्ने सहुलियतहरू चाहिँ मैले चाँडोभन्दा चाँडो पाओस् भनेर। किनभने अब हेर्नुहोस् है दा, यो हल डङडङतै छ, यस्तो चिसो छ, यहाँबाट हावा चारैतिरबाट छिर्छ। अब हाम्रो एरिया त चिसै हो, त्यही माथि यो चिसै जग्गा छ, वरिपरि पनि अहिले तपाईँहरूले भिडियोमा देखाइदिनुहोस्, चिसै जग्गा छ। यहाँनिर चाहिँ अब के हुन्छ भने चिसोले गर्दा नानी खोकेर कोही बेला हनन्ती ज्वरो आउँछ रातमा। अब हामी दुईजना मात्रै, हामी दुईजना त केही छैन, बुढाबुढी उयो गर्छौँ, नानीहरूलाई चाहिँ अलिकति उयो असुविधा हुन्छ यहाँनिर होइन, चिसोले गर्दाखेरि। त्यही भएर नि अस्ति हालको अब उयसको लागि चाहिँ दादाहरू आएर यो पाल लगाएर चाहिँ अब सल्युसन अलिकति उयो गरिदिनु भएको हो होइन। तर अब मलाई चाहिँ यो क्षेत्रीय प्रशासन भयो होइन, हाम्रो बगान भयो, यहाँबाट चाहिँ चाँडोभन्दा चाँडो अब मेरो पाउनुपर्ने सहुलियतहरू गरिदिएर चाहिँ मलाई यो उयोदेखि चाहिँ छुटकारा दियोस् भन्न चाहन्छु।
र यति बेला हामीसँग हुनुहुन्थ्यो अग्निपीडित बन्धन छेत्री र उहाँको श्रीमती हुनुहुन्थ्यो र उहाँको कुरा तपाईँले सुनि नै हाल्नुभयो। उहाँले सहयोग धेरै सङ्घ संस्थाहरू पनि अगाडि आइरहेको छ, सानो ठुलो भए पनि सहयोग गरिरहेका छन्, स्कुलहरूबाट पनि सहयोग आइरहेका छन् र कसै व्यक्तिगत सहयोग पनि आइरहेका छन्। तथापि उहाँहरू अहिले यस सार्वजनिक भवनमा बसिरहेको छ। उहाँहरूको जो दुई बच्चाहरू छ उहाँको अवस्था पनि विशेष बिमारी भइरहेको अवस्थाहरू छ र उहाँहरूलाई हामीले चाँडोभन्दा चाँडो उहाँको घर निर्माण गरिदिने आह्वान बन्धन छेत्रीले गरेको छ। विशेष गरेर चिया बगानको उहाँ एक श्रमिक भएको कारणले गर्दाखेरि चिया बगानबाट पनि उहाँले आश्वासन अलरेडी पाइसक्नु भएको छ कि उहाँको जो अहिले कतिवटा माथि छाना जो साइडको हलो ब्लक्सहरू सामानहरू आइसकेका छन्, तथापि तल जुन यहाँ बेस लेभलको जुन सामानहरू चाहिँ अब चिया बगानबाट पनि आउनुपर्छ भन्ने उहाँको माग छ, सहयोगको जो अपिल गरेको छ। र साथै यहाँनिर जो क्षेत्रीय प्रशासनहरू हुनुहुन्छ उहाँहरूले पनि सक्दो सहयोग गरिदिनु भयो भने धेरै राम्रो हुनेछ भन्ने उहाँको निवेदन छ। र।